दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक कानुनविद विष्णु पन्थीसँग संवाद गर्नेछौँ। आज बढी हामी जनताका मुद्दामा बढी केन्द्रित हुनेछौँ। र त प्रायः हामी यो संवादमा जनताकै मुद्दामा केन्द्रित संवाद गर्छौँ। तर जब केपी शर्मा ओली प्रधानमन्त्री बने, उनले तत्काल संवाद गरे, 6वटा उद्योगमा चाहिने तत्काल लाइन जोड्नुहोस् भनेर उद्घोष नै गरे। तर विगत लामो समयदेखि सहकारी पीडितहरू जनताहरू काठमाडौँमा आन्दोलन पनि गर्छन्, तर यो बारेमा प्रधानमन्त्री बोलेनन्। विगत 7-8 वर्षदेखि चाहिँ नि विद्युतको महसुल नदिने उद्योगको बारेमा तत्कालै बोले प्रधानमन्त्रीले, तत्काल जोड्नुहोस्। तर प्रधानमन्त्रीको मुखबाट सुनिएन, सहकारी पैसा तत्काल फिर्ता गर्नुहोस् जनतालाई। सहकारी मात्रै होइन, लघुवित्त पीडितहरू थुप्रै पीडितहरू अहिले देशमा चाहिँ नि प्रताडित छन्। उखु किसानले अझै पनि कैयौँ उखु किसानले रकम पाएका छन्, यो बारेमा प्रधानमन्त्रीले बोलेनन्। यति मात्रै होइन, फेरि पनि ऊर्जा मन्त्री दीपक खड्का भन्दै हुनुहुन्छ तत्काल लाइन जोड्नुहोस्। तर जनताको बारेमा किन बोल्दैन यो देशमा? अझ भन्नै पर्दाखेरि जनताले आफ्नो पैसा पाएको छैन, तर उहाँको बारेमा राज्य बोल्दैन। जसले पैसा तिरेको छैन ती संस्थाहरूको बारेमा, उद्योगहरूको बारेमा यो राज्यका प्रमुख निकायहरू बोल्छन्, मन्त्री प्रधानमन्त्री सबै बोल्छन्, तर जनताको बारेमा किन बोल्दैन? फेरि पछिल्लो घटना पनि हेर्ने हो भने त्रिशुली नदीमा बस, दुईटा बस पहिरोसँगै बगायो, अझै पनि सब पाउनु बाँकी छ, बसको अत्तोपत्तो छैन, त्यसमा राष्ट्रिय शोक मनाइएन, कसैले विज्ञप्ति खास निकाल्न पनि निकालेन। तर जब प्लेनमा आगलागी भयो, दुर्घटना भयो, राज्यले आधा झन्डा झुकायो, राष्ट्रिय शोक मनायो। यहाँ पनि किन विभेद? हरेक ठाउँमा जनतामा माथि किन विभेद छ त? अनि यसलाई कसरी लोकतन्त्र मान्न सकिन्छ, कसरी गणतन्त्र मान्न सकिन्छ? गणतन्त्रको आचरण यही हो। आज हामी यो पाठमा संवाद गर्छौँ। आज जनताको चुलो, घर चुलो महँगिएको छ, यसमा जनताको ध्यान, सरकारको ध्यान छैन लगायतका पाठमा संवाद गर्नेछौँ। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा आजको अतिथि अर्थात् राजनीतिक विश्लेषक कानुनविद विष्णु पन्थीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब प्रधानमन्त्रीको संवादबाट सुरुवात गरौँ। प्रधानमन्त्री हुने बित्तिकै केपी शर्मा ओलीले चाहिँ नि 6वटा उद्योगको बारेमा चाहिने ठुलै संवाद बहस गरे। अझ धम्कीपूर्ण भाषणमा तत्काल लाइन जोड भनेर चाहिँ उहाँले संवाद गर्नुभयो। तर यत्रा दिन भइसके सहकारी पीडित विगत 2-3 वर्षदेखि आन्दोलन गर्दैछन् आफ्नो पैसाको लागि, सामान्य नागरिक, तिनको बारेमा बोल्नु सुन्नुभयो तपाईँले कहीँनिर?
यस्तो यही कुरा आयो अहिले चाहिँ जनजीविकाको वास्तविक जनताको तल्लो तहको जनता जुन छ नि, आवाजविहीनहरूको आवाज भन्छ नि सरकारलाई। अब फेरि यो सरकारलाई त कस्तो भन्दाखेरि कम्युनिस्टले चाहिँ नि लिड गरेको सरकार होइन। कम्युनिस्ट भनेको मार्क्सिजम, मार्क्सले के गर्नुहुन्छ भन्दाखेरि तल्लो वर्गको मान्छेको विषयमा, वर्गको विषयमा बोल्ने भन्ने उनीहरूको सिद्धान्त छ।
पछाडि परेका वर्गहरूको लागि
त्यसमा काङ्ग्रेस चाहिँ नि ठुलो पार्टी, सोसलिस्ट पार्टी चाहिँ पार्टनर भएको छ अहिले होइन। दुईटा देशका सबभन्दा ठुल्ठुला परिवर्तनकारी क्रान्तिकारी भन्नुहोस् यी राजनीतिक दलहरू मिलेर सरकार बने। यसको प्रधानमन्त्रीले हजुरले कुरा उठाइसक्नुभयो, के कुरालाई सम्बोधन गर्नुभयो सुरुमा भन्दाखेरि उद्योगको विषयमा सम्बोधन गर्नुपर्छ, तर त्यो बकौता रकम कसरी तिर्ने भन्ने विषय पनि त उठाउनु पऱ्यो नि। बकौता रकम चाहिँ प्राधिकरणलाई तिर्दै पनि जानु पऱ्यो, उद्योग सञ्चालन पनि गर्दै जानु, तिर्ने कुराको कुरा उठाएकै छैन, उद्योग सञ्चालन गर्नु पऱ्यो, लाइन जोडिदिनुहोस् मात्रै भन्ने आदेशात्मक कुरा छ एउटा निरङ्कुशताको हिसाबले। र जनतालाई धेरै टाढा राखेर जनता चाहिँ नि हामी चाहिँ राजनीति गर्न आएको चाहिँ जनताको निम्ति भन्दा पनि निश्चित केही वर्गका निम्ति, मुठीभर शक्तिका निम्ति, केही बिचौलियाहरूका निम्ति मात्रै सरकारहरू गठन हुने, सरकारहरू चाहिँ फेरबदल हुने, यस्तो खालको अवस्था आइसके पछाडि यो चाहिँ अन्तिम आशाको विषय हो यो। अब माओवादी के अरे एमाले र चाहिँ नि नेपाली काङ्ग्रेस मिलेर सरकार गठन गर्नु भनेको देशमा चरम निराशा भयो। चरम निराशाका निम्ति आशाको दियो बाल्ने चाहिँ नि यो अन्तिम प्रयास हो, अथवा प्रयास, अन्तिम प्रयास त यस पछाडि के प्रयास भन्ने कुरा छैन, यो हाम्रो चाहिँ नि प्रयास हो भनेर उहाँले भन्नुभएको छ। तर चाहिँ जनताको विषय चाहिँ कहिले पनि उठेको छैन, आज मात्रै होइन। यो चाहिँ सरकारदेखि लिएर अघिल्लो प्रचण्डको नेतृत्वको क्रान्तिकारीको नेतृत्वको सरकारमा पनि नउठ्या हुनाले मान्छेहरू कस्तो भन्दा विकल्प खोजिरहेको, राजनीतिक विकल्प, राजनीतिक प्रशासनिक र सेवाको क्षेत्रको विकल्प खोज्दा खोज्दै चाहिँ यो चाहिँ के भन्छ मान्छेले चाहिँ निकास नपाएको अवस्था र नयाँ शक्तिहरू आएको, नयाँ चाहिँ पोलिटिकल फोर्सेसहरू पनि कस्तो भन्दाखेरि त्यही यिनीहरूकै नक्कल गर्ने। केही कुरा उठ्यो भन्दाखेरि तिमीहरूले यो गरेका छौ, हामी यो गर्न नपाउने, तिमीहरूले यो बदमासी गरेपछि मैले यो बदमासी गर्न नपाउने, बदमासीको बार्गेनिङ चलिराखेको छ। यो के छ भन्दाखेरि स्वच्छताको, फ्री कम्पिटिसनको, त्यसपछि सेवाभावको चाहिँ यो चाहिँ प्रतिस्पर्धा नचले हुनाले नेपालमा चाहिँ घोर निराशा, यो चाहिँ निराशाको अभिव्यक्ति मात्रै दिन मिल्दैन भनेर टिप्पणी गर्छ। तर यसको आशाको, यसको चाहिँ नि कुनै निकासको चाहिँ स्टेप त देखिन्न नि हामीले। अर्को यो सोपान पछाडि यो सोपानमा आइपुग्दाखेरि यति आशाको दियो बल्छ, यसरी कामहरू हुन्छन् भन्ने कुरा त देखिएको छैन। त्यस कारणले यो निराशाको चाहिँ नि ब्ल्याक होल, निराशाको चाहिँ नि मार्गमा मात्रै अगाडि बढेको देखिन्छ। र प्रधानमन्त्रीको अभिव्यक्तिलाई चाहिँ यो प्रधानमन्त्रीको अभिव्यक्तिलाई अनौठो रूपमा लिन मिल्दैन। यो श्रृङ्खलाबद्ध हिसाबले हिजो चाहिँ नि मान्छेका चुनाव लडेर आएको मान्छे, चुनावमा त मान्छेका आकाङ्क्षाहरू रिफ्लेक्ट हुन्छ नि, मान्छेले त्यसलाई बुझेको हुन्छ नि। तर कस्तो भन्दाखेरि चुनावबाट आएको जनप्रतिनिधि पनि कस्तो भन्दाखेरि मैले यत्रो धेरै खर्च गरेर करोडौँ 6, 8, 10 करोड खर्च गरेर चाहिँ मैले चुनाव जितेर आएको छु, तिमीहरूको कुरा कति सुन्ने भन्ने खालको जस्तो कुरा भयो। त्यसो भए हुनाले यो निर्वाचन प्रणालीदेखि लिएर जनताबाट निर्वाचित हुने प्रक्रियादेखि लिएर यो लोकतन्त्रको जुन सारभूत विषय जुन छ नि, सामान्यीकरण गर्ने, जनताबाट जनताको प्रतिनिधित्व चुन्ने कुरा भनेको हामीले पहिले पनि कुरा आएको, सबभन्दा सामान्य कुरा, सबभन्दा खर्चै नलाग्ने विषय, चुनाव त खर्चै नलाग्ने विषय हो नि। चुनावमा खर्च गर्ने जुन किसिमको टेन्डेन्सी बढेको छ नि, यसले के भन्दा जनताको रियल प्रतिनिधित्व उसले गर्न सक्दैन। किनभने ऊ खर्चका निम्ति खर्च गर्न र खर्च उठाउन मात्रै चाहिने बिचौलियाहरू, दलालहरू, तपाईँको चाहिने त्यस्ता खालका चाहिँ त्यो यो सत्तालाई प्रभावित पारेर चाहिँ आर्जन गर्ने मान्छेहरूको वरिपरि मात्रै त्यस्ता जनप्रतिनिधिहरू घुम्न पर्ने बाध्यता भएको छ। यो कस्तो लोकतन्त्र भन्दा क्रोनिक चाहिने डेमोक्रेसी। यो चाहिँ कस्तो भन्दा रोगग्रस्त, रुग्ण।
अझ थोरै चाहिँ
अब एक किसिमले भन्नुहुन्छ भन्दाखेरि यो क्यान्सर लगाइसकेको चाहिँ लोकतन्त्र जस्तो भइसक्यो नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ठुलो रोग, ठुलो क्यान्सर भइसकेको छ। यसको ठुलो अपरेसनको आवश्यकता आज देखिन्छ।
प्रधानमन्त्रीको कुरा गरौँ, विगत उहाँले केही समय अगाडि बोलेको संवाद, देशभरि सहकारीको बारेमा चाहिँ अफवाह फैलाइयो।
हजुर हजुर
सहकारी गलत होइनन्, तर यहाँ देशभरि अफवाह फैलाउँदै हुनुहुन्छ केही व्यक्तिहरूले, उहाँले नै बोलेको संवाद सबैप्रति यो आरोप पनि होइन, त्यसको उद्देश्य पनि फरक थियो।
हजुर
तर अहिले हेर्ने भने कैयौँ नेपाली त ठगेका छन्, हेर्दाखेरि त त्यही होइन त, सत्य त यही हो।
छन् छन् सहकारीको
तर प्रधानमन्त्रीले विगतमा बोलेको संवाद भन्दैछु, उहाँले सहकारीको बारेमा यसरी बोल्नुभयो, बचाउ गर्नुभयो, तर अहिले उहाँको धम्कीपूर्ण भाषण, ठाडो निर्देशन, जनताको पैसा तिर न त तिमीलाई आरेस्टेड गर्छु, पक्राउ गर्छु भन्नुपर्ने ठाउँमा चाहिँ नि संवाद कहाँतिर थियो?
हजुर
तत्काल लाइन जोड।
हो
संवाद यहाँसम्म बाहिर आयो कि कुलमान घिसिङलाई हटाउन सक्ने सम्भावना पनि देखियो हेर्दाखेरि, भले त्यो घटनाक्रम भएन, विगतमा पनि त्यस्ता घटनाक्रम देखियो हेर्दाखेरि।
हजुर
अनि यो संवाद त त्यता हुनुपर्ने होइन,
होइन होइन ठिक हो। सहकारी त चाहिँ सहकारीको नियमै सहकारीको सदस्य जो सहकारी छ नि, सहकार्य गर्ने, त्यो संस्थामा बसेर सानो सानो पुँजी सङ्कलन गरेर सानो सानो पुँजी लगानी गर्ने, त्यही होइन सहकारीको मिनिङ, सामान्य अर्थ छ नि। त्यहाँ चाहिँ के भन्दाखेरि साधारण सर्वसाधारण मान्छेको पैसा रकम जम्मा गर्ने, करोडौँको चाहिने लगानी गर्ने, त्यो त सहकारीको सामान्य सिद्धान्तभन्दा विपरीत छ। सिद्धान्तभन्दा धेरै टाढा पुगिसकेको चाहिने यो वित्तीय व्यवस्था जुन छ नि सहकारी मार्फत गर्ने काम, यसले के भन्दा ठगी धन्दा फस्टाउँछ नि त। र त्यो चाहिँ सामान्य मान्छेको रकम असुली ठुला ठुला ठगहरू, ठुला ठुला चाहिने यो सहकारी सञ्चालक र त्यसको साजिसमा ऋण लिने चाहिने कृत्रिम ऋणीहरू तयार गरेर के छ भन्दा सञ्चालक र ऋणी मिलेर चाहिँ जनताको थोरै थोरै रकम जम्मा गरेको रकमलाई चाहिँ लुट्ने लुटपाटको योजना जुन छ नि, सहकारी भनेको त सहकार्य गरेर तपाईँको चाहिने त्यहाँ साना साना उद्योगहरू, साना साना कुटीर उद्योगहरू, सानो सानो व्यवसाय गर्ने र मान्छेलाई रोजगारी सिर्जना गर्ने भन्ने उद्देश्यले त्यो उद्देश्यले खडा गरिएको नि।
घरबार बिन बनाइदिए।
सहकारी त गाउँ गाउँमा टोल टोलमा खडा गर्ने भने हो नि।
तर
यो त के भन्दा सहकारीको सञ्जाल, सहकारी कस्तो भन्दाखेरि पोखराको सहकारी, बुटोलको सहकारी, विराटनगरको सहकारी, यस्तो त्यति टाढा टाढाको सहकारीको सञ्जाल बनाएर एउटै सञ्चालक भनेर त्यो ठगी धन्दा चलाउने मान्छेलाई चाहिँ प्रोत्साहन कसले गरिरहेको छ? त्यो राज्य कस्तो भन्दा ठगहरूलाई मात्रै प्रोत्साहन गर्ने राज्य हो। तपाईँको अहिले भर्खर 11को भर्ना चलिरहेछ नि, हामीले यो कुरा उठाइराखेका छौँ नि। 11को भर्ना राज्यले चाहिँ कानुन बनाएर नाफा कमाउने उद्देश्यले कम्पनी खडा गरेर भनेर विद्यालय सञ्चालन गर्न दिइरहेछ। वेलफेयर स्टेट चाहिँ शिक्षाको हक भनेर चाहिँ नि यो काङ्ग्रेस र कम्युनिस्टहरूको मुलुक जहाँ फन्डामेन्टल्ली उनीहरू समाजवादी भन्छन् र संविधानमा समाजवाद उन्मुख चाहिँ नि यो राजनीतिक व्यवस्था भनेर भनिएको छ। तर आज के छ भन्दाखेरि सहकारीदेखि लिएर शिक्षा प्राप्त गर्ने कुरादेखि लिएर तपाईँको स्वास्थ्य सेवाको क्षेत्र सबै क्षेत्रमा कस्तो भन्दाखेरि जे कुरा सर्वसाधारणको मान्छेका निम्ति भनिएको छ, तपाईँको चाहिँ नि सामान्य मान्छेले पनि अवसरबाट वञ्चित नहोस्, शिक्षा स्वास्थ्यको सेवाबाट वञ्चित नहोस्, गुणस्तरीय शिक्षा आर्जन गर्ने विषयबाट वञ्चित नहोस् भन्ने उद्देश्यका साथ चाहिँ संविधानमा अक्षरहरू लेखिन्छन्। तिनको कुनै पनि वास्ता गरिन्न, मजाले त्यसमाथि के हुन्छ भन्दाखेरि बुट बजारिन्छ। त्यो अक्षरहरूमाथि यस्तो बलात् चाहिँ नि हस्तक्षेप गरिन्छ र त्यो अक्षरहरूमाथि त्यसरी चाहिँ तपाईँको लेटर अफ स्पिरिट भन्छ नि, त्यो स्पिरिट त्यो जुन संविधानको भावना छ, पिपुल्सको जुन रिप्रेजेन्टेसन गर्ने कुरा छ नि, पिपुल्सलाई चाहिँ त्यसमा राखेर केन्द्रमा राखेर चाहिँ एकदमै तल्लो वर्ग मात्र होइन, आम मान्छेको सम्बोधन गर्ने विषय हो। जम्मा तल्लो वर्गको मात्रै होइन, तल्लो वर्गको विषय चाहिँ सहकारीसित सम्बन्धित छ। आम सबै जनता, आम मान्छेको शिक्षा नीति, भविष्य, देशको भविष्य कता लाने भन्ने विषय नै शिक्षा भनेको, त्यसमाथि चाहिँ कम्प्लिटली नजरअन्दाज गरिएको छ। यस्तो विभेद खडा गरिएको छ। इलाइट्सहरूका निम्ति छुट्टै छुट्टै शिक्षा छ, गरिबहरू जो चाहिँ तन्नम भनेर यिनीहरूले परिभाषित गर्छन् सार्वजनिक विद्यालयतिर, जो चाहिँ सर्वसाधारण मान्छेहरूले पढ्छन्, राज्यको लगानी छ फेरि त्यसमा राज्यको कुनै पनि तपाईँको चाहिँ नि त्यहाँ दृष्टि छैन। स्थानीय तहलाई चाहिँ ले हेर भनेर छोडिदिएको छ। तर कस्तो छ भन्दा स्थानीय तहमा पनि स्थानीय तहहरूले पनि त्यसलाई चाहिँ राम्रो अहिले एसईको रिजल्टमा कस्तो बिजोग देखियो, 50% भन्दा कम मान्छेहरू उत्तीर्ण भएको अवस्था आयो। कस्तो आयो त क्वालिटी एजुकेसनको प्रश्न उठ्दाखेरि क्वालिटी एजुकेसन त भएन, तत्कालै जाँच लिन पऱ्यो, मौका परीक्षा लिन पऱ्यो भनेर लाज बचाउन खोजे जस्तो देखियो सरकारले।
अब त प्रश्न यहाँ मात्रै होइन, पास भएर पनि के गर्ने, राम्रो मार्क्स ल्याएर पनि के गर्ने,
हजुर, अनि त्यही त गुणस्तरीय र व्यवहारिक शिक्षा जुन छ नि, हामीले हाम्रो बारेमा पढाउँदै पढाउनु र विदेश जाने जनशक्ति तयार गर्नका निमित्त निजी विद्यालयहरू जो नाफाखोरी विद्यालय छन् त्यसमा अभिभावकको पैसा छ कि त्यो अभिभावकले त्यति पैसा लगानी गरे भए त ठुल्ठुला उद्योगहरू सञ्चालन हुन्थे।
त्यो पनि ठिक छ।
त्यसले चाहिँ के हुन्थ्यो भन्दाखेरि आर्थिक गतिविधि देशमा बढ्थ्यो।
तपाईँहरूले दिएको शिक्षा थोरै बुझिहालौँ, तपाईँहरूले प्रोत्साहन गरेको शिक्षा भनौँ न, तपाईँहरूले पनि आफ्नो बालबच्चालाई पढाउनु भएको छ, त्यो शिक्षाले के बनाइरहेको छ?
हजुर,
न तपाईँहरूको संस्कारलाई सिकेको छ, न सम्मान गरेको छ, न यो देशमा बस्छु भन्छ।
हो
अनि यसमै तपाईँहरूको लगानी छ,
नयाँ जनशक्ति त नयाँ होइन, हाम्रो सरकारको हो होइन, होल पोलिसी सुन्नुहोस् न, होल पार्लियामेन्ट कस्तो भन्दाखेरि पार्लियामेन्ट यो चाहिँ मान्छेको सोसियल कन्ट्र्याक्ट थ्योरी भन्छ नि, सोसाइटीको कन्ट्र्याक्ट गर्ने ठाउँ भनेको पार्लियामेन्ट हो।
तपाईँको पनि त लगानी छ नि त हेर्दाखेरि त।
समाजले कहाँ पार्लियामेन्टमा रिफ्लेक्ट, पार्लियामेन्टले त्यस्तो कानुन बनाइदिएको छ जुन कानुनले के छ भन्दाखेरि पुरै होइन शिक्षा होइन, पार्लियामेन्टमा कस्ता कानुन बनिराखेका छन् भन्दा देशको विरुद्ध सम्पूर्ण होल जनशक्ति, शैक्षिक जनशक्ति देशमा नबस्ने गरी हामी कानुन निर्माण गराएका छौँ।
देशको विरुद्धमा हुँदैछ शिक्षा त, देशको विरुद्धमा होइन यो।
हामी जनताको प्रतिनिधि कस्ता छौँ त भन्दाखेरि देशको प्रतिनिधि भन्नुहोस् न, देशको
तपाईँलाई सोध्छु म, प्रत्येक विद्यालय तपाईँ एकछिन भ्रमण गर्नु होला, बढी जसो निजी विद्यालयमा जहाँ नेपाली भाषा प्रयोग गरिन्छ त्यहाँ कारबाही हुन्छ, फाइन लाग्छ।
प्रतिनिधि त्यो चाहिँ होइन,
अनि त्यो बच्चाले किन नेपाली बोल्छ त?
बोल्दैन होइन, ऊ बच्चा ऊ होइन, त्यो चाहिँ नि स्कुलमा पढ्ने बच्चा नेपालको निम्ति नै पढेको होइन त, ऊ नेपाली किन बोल्ने?
नेपाली बोल्दैन उसलाई यो देशको माया किन हुन्छ त? नेपाली माया हुन्छ, नेपालको माया हुन्छ?
ऊ नेपालको निम्ति पढेकै छैन, ऊ विदेश जानको निम्ति पढ्छ। अर्काको देशको निम्ति चाहिँ उसको चाहिँ नि जुन नलेज छ त्यो खर्च गर्दैछ, उसको चाहिँ नि जुन जवानी छ नि।
त्यसो भए हामी दास बनाउँदैछौँ हाम्रो देशमा होइन, उनीहरूलाई चाहिँ बाहिर पठाउँछौँ।
हाम्रो देशमा चाहिँ निराशाको कुरा होइन, काली लाग्दो अवस्था छ। हामीले यो काम त दिनानुदिन गरेकै छौँ नि। मौद्रिक नीति देख्नुभयो नि, मौद्रिक नीतिले चाहिँ केलाई सम्बोधन गर्यो? विदेश जानका निम्ति विद्यार्थीलाई बिना धितो चाहिँ ऋण उपलब्ध गराउने भन्छ, सम्बोधन गर्ने अनिवार्य। राज्यको मेन स्ट्रिम चाहिँ के छ भन्दाखेरि कसरी आफ्नो बच्चा विदेश पठाउने भन्ने कुरामा हाम्रो लगानी छ, हाम्रो चिन्तन त्यता छ।
अब यही पाटोमा एउटा प्रश्न गरिहालेँ मैले, यही पाटोमा एउटा प्रश्न गरिहालेँ, एनओसीको बारेमा पनि संवाद अहिले उठिरहेछ, यो बस सांसदले उठाइरहेका छन्।
हजुर
एक थरीले भन्दैछन् एसएलसी पछि नै विदेश पठाउनुपर्छ, एक थरीले 12 पास भनेर भनिरहेका छन्, एउटाले चाहिँ ब्याचलर पास हुनुपर्छ। यो तिनवटा थरीको चाहिँ संवाद आएको छ।
हजुर,
अब यो तिनवटा थरीको संवाद आउँदै गर्दाखेरि एसएलसी पास गरेपछि पठाउने ठिक कि ब्याचलर पास गरेपछि पठाउनु ठिक कि?
होइन, यो त निरर्थक विषय हो। कसरी पठाउनु त पठाउने भनियो नि।
अब ब्याचलर पास गरेर पठाउने कि अब एसएलसी गर्ने कि तपाईँ 12को एससी गर्ने कि 12 पछि पढाउने भन्ने पठाउनु त ठिकको कुरै भएन।
कुन ठिक त तपाईँ प्रश्न पार्नु होला।
कुनै पनि सबै कुरा ठिक भन्ने भने सबै देशै खाली गर्नु पर्यो, हामी त्यता जानु होइन।
नेपाली त जानै पर्ने भने उहाँले भनिसक्नुभयो, नेपाली त जानै पर्छ भने उहाँले भनिसक्नुभयो।
यहाँ कस्ता पार्लिमेन्टेरियन छन् भन्दाखेरि जनताको आवाज बोल्ने, गरिबको आवाज बोल्ने भन्छ, तर नीतिगत हिसाबमा इन्टरभेन्सन, नीति बनाउने तहमा, ऐन बनाउने तहमा गएको मान्छे चाहिँ कस्तो भयो, फजुल कुरा हुन्छ नि। यो टिकटकमा चाहिने के पपुलर हुने मान्छेहरू हुन्छ नि, यस्तो गफ गफ गरेर तपाईँको हास्य व्यङ्ग्य हुन्छ नि, हास्य व्यङ्ग्यको जस्तो अवस्था चाहिँ कतिपय प्रतिनिधिहरूका विषय सुन्दाखेरि कारी लाग्छ। उनीहरू त पार्लियामेन्टमा कानुन बनाएर सब्सट्यान्टिभ चाहिने परिवर्तन गर्ने हो नि, सारभूत परिवर्तन गर्ने विषयमा लाग्नुपर्ने ठाउँमा कसरी पपुलर हुने, कसरी चाहिँ सुन्नुहोस्, एउटा कलाकारहरू हुन्छन् टिकटकमा भाइरल हुने हुन्छ, त्यसरी नै नेता पनि सेलिब्रेटी बन्ने खालको नेता त कठोर विषय बोल्नु पऱ्यो नि, नेताले त सत्यतामा आधारित भएर बोल्नु पऱ्यो नि। यो नेतै छैन यो देशमा, यो देशमा पिपुलको जनताको प्रतिनिधि नै छैन। त्यस कारणले ऐ तपाईँले कुरा उठाएको जस्तो विदेश कसरी पठाउने भन्ने विषयमा छलफल हुन्छ, त्यस्तो खालको कानुन निर्माण गरिन्छ। एनओसीको विषयमा त्यो विषयमा उनीहरूको बडा सघन चाहिँ छलफल हुन्छ, देशमा कसरी जनशक्ति राख्ने, देशमा आर्थिक विकास कसरी गर्ने, देशमा यो चाहिँ योग्य जनशक्तिलाई चाहिँ कसरी राख्ने, योग्य जनशक्ति कसरी सरकारले उत्पादन गर्ने, सबै। जब यस्तो सुन्नुहोस्, मान्छे चाहिँ फी तिर्न सक्छ अभिभावकले भनेर त्यसलाई चाहिँ त्यो तपाईँको उ छ नि कम्पनी, नाफा कमाउने उद्देश्यले खडा गरिएको कम्पनी भनेको त्यो विद्यालयमा त्यो पैसा तिर्न सक्ने अभिभावकले पढाउनु मिल्दैन, त्यो विद्यालय नै त्यस्तो खालको विद्यालय खडै गर्न मिल्दैन। पैसा बढी छ भने त्यस्तो किसिमको आर्थिक चाहिने त्यो चाहिने मौद्रिक चाहिने क्षमता त्यससित छ भनेदेखि त्यसको त उद्योगमा लगानी गर्ने हो नि, विद्यालयमा फी तिरेर लगानी गर्ने होइन नि त। त्यो लगानी त बाहिर जाँदैछ, अथवा त्यो लगानी देशैमा बस्यो भने पनि नन प्रोडक्टिभ चाहिने त्यो लगानी हो। लगानीको त जहिले पनि उत्पादन हुनुपर्छ नि, लगानीले प्रतिफल दिनुपर्छ, प्रतिफल नदिने खालको पैसा खर्च गर्यो भनेदेखि देश कहाँ पुग्छ?
तपाईँले थप प्रश्न पारे। त्यसो भए आज नेपाली अभिभावकले कुनै ठाउँमा सबसे बढी लगानी गरेको छैन त्यो शिक्षामा हो।
शिक्षामा कहाँ पाउँछ त?
शिक्षाबाट प्रतिफल पाउँदैन, छोरा त बेरोजगार छन्,
शिक्षा बेरोजगार छ, विदेश जान्छ, रोजगारै भयो भने पनि प्रतिफल मिल्दैन। प्रतिफल भनेको होइन बिचरा त्यो कहाँ छन्?
पढाइ जसो खाडी मुलुकमा छन्, पढे पनि खाडी मुलुकमा, कोरियामा, जसको कुनै अर्थै छैन।
छैन। होइन, ठुलै तपाईँको विकसित मुलुकमा भए पनि अर्थ छैन, नेपालमै बसे पनि शिक्षामा त त्यसरी लगानी गर्न मिल्दैन नि। शिक्षामा कुनै पनि मान्छे होइन, मसित चाहिने पैसा छ भनेर मैले महिनाको 5 लाख फी तिरेर पढाउनुको अर्थ, मैले त्यो महिनाको 5 लाख फी तिर्ने बराबरको रकम जम्मा गरेर एउटा चाहिँ आर्थिक क्रियाकलाप हुने उद्योगमा लगानी गरेँ भनेदेखि त होइन, लगानी लगाएपछि नै राष्ट्रलाई फाइदा हुन्छ।
लगानी गरेपछि पनि प्रतिफल छैन नि त। ल ठिक छ, लगानी लगायो, त्यो पनि ठिकै छ, ल लगानी लगायौँ, ठिक छ, लगानी लगायौँ,
त्यो त शिक्षा त चाहिँ कम्प्लिटली राज्यको दायित्वभित्र पर्छ। किन भने भन्दाखेरि होइन, छोड्नै मिल्दैन।
यो कुरा छोडौँ, ठिक छ, यो कुरा छोडौँ, लगानी लगाइसकेपछि नि प्रतिफल आएन, समस्या यहाँनिर होइन।
मुख्य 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 प्रतिफल त आउँदै आउँदैन
व्यापारीहरू फर्स्ट आए, व्यापारीहरू चाहिँ नि फर्स्ट आए।
होइन। त्यो त व्यापारी भन्दैन, त्यो व्यापार गर्ने भनेको कहाँ व्यापार गर्ने भन्दा आर्थिक विषय, ट्याक्सेसनको विषय, त्यसपछि रेभिन्यू चाहिँ राज्यमा राजस्व बढ्ने विषयलाई चाहिँ नै आर्थिक विषय भनिन्छ।
शिक्षा क्षेत्रमा व्यापार भएन।
यो आर्थिक विषय पनि होइन, तपाईँको यो उद्योगपति पनि होइन। यो के भन्दाखेरि हामीले के खडा गर्न खोजेको
तपाईँ यो भन्नुहुन्छ कैयौँ व्यक्तिका चाहिँ ठुल्ठुला मल बनेका छन्, घर बनेका छन्, ठुल्ठुला विद्यालय बनाएका छन्, त्यो व्यापार होइन।
होइन। घर विद्यालय बन्यो, घर विद्यालय बन्यो कति राज्यमा चाहिँ आर्थिक हिसाबले कति चाहिँ उपार्जन भयो।
केही व्यक्ति त धनी भएन आज।
व्यक्ति धनी हुने कुरा त विभिन्न, तपाईँले त्यो त चाहिँ देखिने कुरा देख्नुहुन्छ। स्कुल खोलेको तपाईँले देख्दै नदेखेको मान्छे कति धनी छन्? कुनै उसको चाहिँ उद्योग छैन, धन्दा छैन, केही छैन, केही छैन, ऊ त काम गरिराखेका मान्छेहरूभन्दा त धेरै धनी छ नि त। चिल्ला चिल्ला गाडी चढेर के अरे कारहरू चढ्छ, गाडीहरू चढ्छ, तपाईँको चाहिने देशको शासन सत्तालाई नै उलटफलट गर्छ, गर्दैन?
अब उद्योगतिर आउँ म,
अब तपाईँको व्यक्ति धनी हुने भन्ने कुरा त ट्रान्सपेरेन्सीको कुरा छैन, श्रमको कुरा, सम्पत्तिको स्रोत त श्रम हो नि त, सम्पत्तिको स्रोतै छैन।
उद्योगतिर आउँ। छवटा उद्योगको बारेमा संवाद जोडेँ तपाईँलाई।
हजुर,
अब छवटा उद्योगमा फेरि पनि लाइन सम्भवतः जोड्नुपर्छ भने चाहिँ नि दीपक खड्काले चाहिँ फेरि संवाद जोड्नु भएको छ। अझ उहाँले त हाम्रो चाहिँ नि मन्त्रालयले चाहिँ नि प्राइभेट कम्पनी जस्तै सोचिराख्नु भएको छ तपाईँहरूले भने उहाँले बोल्नु भएको छ भने विद्युत प्राधिकरणलाई सम्भवतः उहाँले बोलेको कुरा
होइन, यस्तो छ उद्योग यस्तो उद्योगका निम्ति उद्योग सञ्चालन गर्न, उद्योगबाट चाहिने देशलाई सञ्चालन भएन भनेदेखि ह्याम्पर, देशमा ह्याम्पर भयो भनेदेखि देशले सब्सिडी दियोस् न त। देशले विद्युत प्राधिकरणलाई हामी पैसा तिर्दिन्छ, सरकारले तिमीले उद्योगमा लाइन खोलिदेऊ भन्नु पऱ्यो नि त, दिनु पऱ्यो नि त। तपाईँको ब्याङ्कहरू डुब्यो भनेदेखि, प्राधिकरणहरू डुब्यो भने त त्यो राज्यले रेस्क्यु गर्छ नि त।
होइन। एउटा गहन प्रश्न कहाँनिर हो भने विगत 7-8 वर्षदेखि उहाँहरू चाहिँ बक्यौता रकम चाहिँ नतिर्ने, अनि उहाँहरूलाई राज्यलाई कसरी योगदान दिनुभएको छैन?
होइन
यो प्रश्न गहन प्रश्न होइन।
राज्यलाई यही कुरा भयो। कस्तो भन्दा राज्यमा ट्याक्स चाहिने छली गरिदिने, राज्यमा चाहिँ तपाईँको चाहिँ आम्दानी यस्तो छ। कम्पिटिसनको दुई तिनवटा कुरा पनि छ। कम्पिटिसन हुन पनि नदिने, उद्योगहरू सञ्चालन गर्न चाहिँ हाम्रो कुरा भएको थियो नि अफ the रेकर्डमा, तपाईँको ट्याक्सेसन कहाँ लाउने, भन्सार कर कुन क्षेत्रमा लाउने, कसो भन्दाखेरि हामी कम्पिटिसन मार्केट गर्दा यो हाम्रो चाहिने यो बन्द व्यापारलाई जुन छ नि, हाम्रो चाहिँ आन्तरिक चाहिने व्यापारलाई, आन्तरिक उद्योगलाई चाहिने प्राथमिकता दिने हिसाबले चाहिँ आर्थिक पोलिसीहरू हामीले बनायौँ भनेदेखि उद्योग पनि सञ्चालन हुन्छन्, उद्योगहरू पनि टाट पल्टिने अवस्था। त्यसपछि यहाँबाट कमाइरहेको सम्पत्ति पनि चाहिँ तपाईँको नयाँ जनशक्ति बाहिर गएको हामीले प्रसङ्ग ल्यायौँ नि, जब शैक्षिक जनशक्ति, त्यस्तै हिसाबले पैसा जम्मा भयो भनेदेखि मल्टिनेसनल कम्पनी मार्फत बाहिर चाहिँ लगानी गर्ने अवस्था, यहाँका उद्योगीहरू यहाँको आम्दानीबाट दुबईमा, तपाईँको अरू अस्ट्रेलियामा, बाहिर चाहिँ क्यानाडामा हाम्रो चाहिँ लगानी बाहिर चाहिँ जाँदै जाने यहाँ सुरक्षित हुन्न भनेर। त्यस कारणले यहाँ चाहिँ नेपाललाई चाहिँ नि, नेपालको सरकारलाई हेपेर भन्नुहोस् अथवा नेपालको सरकारलाई अन्डरस्टिमेट गरेर सरकारका केही मान्छेहरूलाई चाहिँ पोषण गरेर तिनलाई चाहिँ नि व्यक्तिगत फाइदा हुने हिसाबले तिनलाई चाहिँ रकम बुझाएर राष्ट्रलाई ठग्ने मनसायले कतिपय उद्योगीहरू सञ्चालनमा छन्, ती उद्योगीहरूले चाहिँ काम गरिरहेका छन् भने त्यसको छानबिन गरेर उसले आम्दानी गरेको लगानी, आम्दानी गरेको रकम चाहिँ नेपालमा थप लगानी गर्नु पर्यो नि।
थोरै उद्योगहरू व्याख्या गरौँ। जो लिगल्ली छन्, वैधानिक हिसाबमा छन्, उहाँहरूलाई हाम्रो सम्मान छ, उहाँहरूलाई चाहिँ राज्यले सहयोग पनि गर्नुपर्छ।
हजुर।
कैयौँ उद्योग यस्ता पनि छन् जसले किसानको उखु पनि किन्छ, पैसा पनि तिर्दैन, यता विद्युतको महसुल पनि तिर्दैन भनौँ न अर्कोपट्टि हेर्दाखेरि। अनि राज्यका प्रमुख निकायका व्यक्तिहरू के भन्नुहुन्छ, उहाँहरूको राज्यलाई योगदान छ। त्यति मात्रै होइन, त्योभित्र काम गर्ने व्यक्तिहरू हामीले केही समय अगाडि पनि समाचार पनि बजायौँ, सरकारले तोकेको भन्दा पारिश्रमिक 300 कि 400 कम दिएको भन्ने साइन्स जानकारीमा आयो।
पारिश्रमिक पाएको छैन।
ती उद्योगहरूले नै उखुको किसानको पैसा पनि नतिर्ने, विद्युत महसुल पनि नतिर्ने, राज्यले तोकेको भन्दा कामदारलाई पनि कम पैसा दिने, अनि ती उद्योगहरूको चाहिँ देशमा ठुलो योगदान छ भन्ने चाहिँ व्याख्या गरिदिनु पर्ने।
हो। होइन, यस्तो छ, नाफा उद्योगको काम के हो भन्दा कम्पनीको काम के हो, नाफा कमाउने उद्देश्यले खडा गरिएको संस्था भन्छ। नाफा भयो कि होइन, वैधानिक त हुनै पर्यो।
त्यो वैधानिक हुनु परेन। म भन्दैछु जनताको पैसा फिर्ता गर्नु परेन उहाँहरूले।
होइन, वैधानिक भन्ने कुरो त विधान अनुसार त कानुन अनुसार त चल्नै पर्यो। कानुनी राज्यमा चाहिँ नि दादागिरी गरेर कानुनलाई एभोइड गरेर कानुनलाई नमानेर चल्न त कुनै पनि चिज मिलेन।
फेरि यो सबै उद्योगलाई आरोप होइन, राम्रो उद्योगलाई हाम्रो प्रशंसा छ, उहाँलाई सम्मान गर्नुपर्छ।
होइन, वैधानिक कुरा होइन, वैधानिक प्रश्न, वैधानिक कुरा त प्रश्नै उठाउनु, विधान अनुसार चल्नै पर्यो, कानुन अनुसार। तर के भन्दा त्यसबाट प्रफिट कति भयो? आम्दानी नै नगर्ने संस्था छ भने तपाईँको श्रमिकलाई चाहिँ मूल्य तिर्न नसक्ने, किसानलाई पैसा दिन नसक्ने, राज्यलाई ट्याक्स तिर्न नसक्ने भनेदेखि उद्योग खोल्नुको अर्थ छैन नि, छ त? होइन, त्यसले चाहिँ पैसा
प्रधानमन्त्री मन्त्री स्वयं भनिदिन्छ त उहाँहरूको ठुलो योगदान छ भनिदिनुहुन्छ, फेरि
योगदान छ त केमा योगदान छ? ट्रान्सपेरेन्ट हुनु पऱ्यो, राज्यमा आम्दानी आउनु पऱ्यो, श्रमिकले पैसा पाउनु पऱ्यो, योगदान त्यहाँ हुन्छ, किसानले पैसा पाउनु पऱ्यो, योगदान त्यो हो नि। कि राज्यले यति कुरा भएपछि नै योगदान हुन्छ।
राज्यले कर पाउनु पर्यो।
राज्यमा रेभेन्यू त्यसले जम्मा हुनु पऱ्यो, ट्याक्स आउनु पऱ्यो, किसानलाई पैसा तिरेको हुनु पऱ्यो, श्रमिकलाई पैसा तिरेको हुनु पऱ्यो र लिगल्ली सञ्चालन हुनु पऱ्यो।
अनि कसरी योगदान हुँदो रहेछ तपाईँ प्रश्न पारिदिनु न।
अनि ल होइन, त्यो त त्यो गर्दाखेरि तपाईँको काल कोठरीमा, कालो कोठामा चाहिँ नि योगदान पुग्यो होला।
मैले अघि पनि भने प्रधानमन्त्री यति आक्रोशित हुनुभयो,
उहाँलाई व्यक्तिगत फाइदा भयो होला नि, राज्यको कुरा छैन नि। व्यक्तिगत फाइदा, व्यक्तिगत नाफा र व्यक्तिगत हानिको विषयलाई चाहिँ नि कुण्ठा व्यक्त गर्नका निमित्त सरकारमा पुग्छन् त हामीले ऐनै भनियो नि। सरकार के भन्दा किसानको प्रश्नमा नबोल्ने, श्रमिकको प्रश्नमा नबोल्ने भइसके पछाडि के भन्दा आफ्नो प्रश्नमा मात्रै बोल्यो, मलाई यति आम्दानी गरेको छ, मलाई यति पैसा दिएको छ, त्यस कारणले उद्योग खोल भनेर भने जस्तो कुरा भएन यो। मलाई चाहिँ यति बेनिफिट भइसक्यो, मेरो चाहिँ इर्दगिर्दलाई, मेरो चाहिँ वरिपरिका मान्छेलाई यति फाइदा भइसकेको छ त तिमीले किन खोल्दैनौ यो, किन चाहिँ यो के भन्छ भन्दाखेरि बिजुलीको तार नजोडिदिएको भन्न थाले होइन, त्यो अर्थ लाग्छ नि त। राज्यमा यति यति आम्दानी पुऱ्याएको छ, यो उद्योग चाहिँ यसरी गइरहेको छ, यो उद्योगलाई रेस्क्यु गर्नुपर्छ, हामीले राज्यबाट पनि यति सपोर्ट गरेका छौँ, तिमीले चाहिँ विद्युत प्राधिकरणबाट पनि यति सपोर्ट गर भनेर ट्रान्सपेरेन्टली बोल्नु पऱ्यो नि त। त्यसरी भन्न सक्यो भने न उद्योगहरू चाहिँ विदेशी, जस्तो विदेशी लगानी आउँछ, विदेशी चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई चाहिँ नि प्रोत्साहन हुन्छ, त्यहाँदेखि हाम्रो देशका चाहिँ नि उद्योगपतिहरू, उद्योगीहरू पनि त्यतातिर लाग्छन्। तर यहाँ त कस्तो भन्दाखेरि सबै कुरा उद्योगहरू समाप्त गरिदिने, उद्योगका नाममा उद्योग, राष्ट्र ऋण कति बढेको छ, आन्तरिक र बाह्य ऋण गरेर नेपालको चाहिँ नि लगातार बढेको बढे खरबौँ खरब, अहिले 24-25 खरब चाहिँ राष्ट्र ऋण छ।
वर्षेनी चाहिँ यस्तो स्पिडमा चाहिँ राष्ट्रको ऋण बढेको छ, त्यसको ग्राफ चाहिँ बढेको बढै छ।
घट्या सुनिँदैन, बढेको मात्रै सुनिन्छ।
उद्योग धन्दाको विषयमा कुरा बोलेको छ, चाहिँ शिक्षाको यो छ त्यो छ, यो प्रगति भयो, यहाँ यहाँ यस्तो भयो, भाषण चाहिँ जहिले पनि त्यो जसरी ऋण बढेको छ त्यस्तै भाषणको स्वर पनि बढिरहेछ। ऋण बढेपछि त ऋणी त चाहिँ कमजोर हुन्छ नि। हाम्रो ऋणी देशको प्रधानमन्त्रीको बोली त कमजोर हुनुपर्ने, रियलाइजेसनको एउटा चाहिँ नि पोइन्टमा आउन पुग्छ नि। मान्छेमा कमजोर हुँदै हुँदै जाँदा आफूले गरेका कामहरूको प्रायश्चित्त गर्नुपर्ने ठाउँमा कमजोर अभिव्यक्ति दिन रियलाइजेसनको फेजबाट अब यसरी अगाडि बढौँ भनेर आशा जगाउनु पर्ने, वास्तविक धरातलीय यथार्थलाई फेस गरेर त्यसलाई चाहिने त्यसलाई जनताका सामु ल्याएर त्यो चाहिँ के भन्छ श्वेतपत्र जारी गर्ने भन्छ नि, ब्ल्याक एन्ड व्हाइट जे छ अवस्था त्यो अवस्था चाहिँ नि चित्रित गरेर यो चाहिँ अन्तर्राष्ट्रिय समुदायमा पनि हामीले यसरी गर्छौँ, हामी पिपुलप्रति यसरी उत्तरदायी छौँ, हामी चाहिँ जिरो टोलरेन्स छ हाम्रो चाहिँ यो करप्सनप्रति व्यवहारमा देखाउनु पर्यो, बोलेर देखाएर त भएन नि। बोल्या बोलै छ चाहिँ यो चाहिँ भ्रष्टाचारको शून्य सहनशीलता भनेर भ्रष्टाचार करप्सनको रेट बढ्या बढै छ ग्राफमा, आफै करप्सनमा संलग्न मान्छेले त्यो कुरा बोल्छ ठुलो स्वरमा। त्यस कारणले के भन्दा यही कुरा भएर जे कुरा गर्ने हो त्यही कुरा बोलिएन भनेदेखि मान्छेमा निराशा आउँछ।
अब उद्योगको बारेमा यति तम्सेर बोल्ने व्यक्तिहरू, राष्ट्र प्रमुखहरू उखु किसानको बारेमा किन बोल्दिँदैनन्?
हजुर,
हामीले त पटपट यहाँबाट संवाद गर्छौँ, फेरि आक्रोशै व्यक्त गर्छौँ, जनताले न्याय पाउनु, सहकारी पीडितले किन न्याय पाउनु?
उद्योगको बारेमा उखु किसान पनि के भन्दा उद्योगको पार्ट हो कि। उखु किसान भनेको र श्रमिक भनेको उद्योगभन्दा बाहिरको विषय होइन, उद्योगको पार्ट हो। किसान नभइकन उद्योग सञ्चालन हुन, श्रमिक नभइकन
तर उहाँहरूको बारेमा बोल्दैन कोही पनि, सहकारी पीडितको बारेमा कोही पनि बोल्दैन, आक्रोश व्यक्त गर्दैन।
उद्योग भनेको त समग्र कुरा हो नि। उद्योग भनेको के हो? त्यो चाहिँ त्यहाँको जमिन पनि हो, त्यहाँको चाहिँ जनशक्ति हो, त्यहाँको र मेटेरियल्स हो। उद्योग भनेको जम्मा पुँजी क्यापिटल
सबै धरतीमा निहित छ, धरतीसँग जोडेको किसान हो।
हो नि, बस्नु पर्यो।
किसान त पहिलो बस्नु पऱ्यो नि त।
किसान भनेको त उद्योगको आधार हो नि। किसानको बारेमा त उद्योगको बारेमा बोल्नु पर्दाखेरि किसानको बारेमा सँगसँगै बोल्नुपर्छ।
त्यो त उहाँहरूको बारेमा किन बोल्दैन राज्य प्रमुखहरू, आक्रोश किन व्यक्त गर्दैन भन्नु खोजे।
आयो बाबा, किन बोल्दैन भन्ने कुराको त जवाब छँदैछ नि त। किन बोल्दैन भन्दाखेरि यो सरकार जनताको सरकार बन्न सकेन, यी पार्टीहरू जनताका पार्टी बन्न सकेनन्। मेन स्ट्रिम पार्टीहरू जुन भनिन्छ नि, हामी परिवर्तनकारी क्रान्तिकारी व्यवस्था हामीले लिएर आएको भनेर ठुल्ठुलो गर्जन गर्नेहरूले के गरे भन्दाखेरि जनताको बारेमा नबोलिसके पछाडि जनताका निम्ति भएको परिवर्तन, यो त के भने समाजवादीहरूको परिवर्तन हो। यो कस्तो भन्दाखेरि मार्क्सिस्टहरूको बीपी कोइरालाको सिद्धान्त डेमोक्रेटिक सोसियलिजम भनेर बीपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्तको अनुयायी हुँ भन्ने काङ्ग्रेसहरू सहितको पार्टीहरूले ल्याएको परिवर्तन, हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भनेर जनताको पक्षमा हामी बोल्छौँ भन्नेहरूको चाहिँ सरकार हुन् यिनीहरू जहिले बनेका पनि। योभन्दा परिवर्तनभन्दा यो परिवर्तनमा सहभागी भएका भन्दा बाहिरका मान्छेहरू त त्यो रवि लामिछाने एउटा गृहमन्त्री भयो, अरू त सबै यिनीहरू भयो नि त। त्यसो भए हुनाले के भन्दा यिनीहरू जनताका मुद्दाबाट धेरै टाढा भयो भनेर त्यस्ता नयाँ शक्तिहरू, नयाँ व्यक्तिहरूको उदय भएको। तर ती नयाँ व्यक्तिहरू पनि राजनीतिप्रति सिन्सियर नभए हुनाले निराशाको चाहिँ नि यो भोल्युम, यो निराशाको भोल्युम ज्यादा बढ्दै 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 गएर एकदम तल्लो स्तरमा पनि निराशाको चाहिने त्यो किसिमको त्यो तुवालो छ नि, निराशाको कालो बादल चाहिँ धेरै व्याप्त भएको छ।
चाङ बढ्यो। एउटा तथ्य के बाहिर आयो भने जुन चाहिँ सहकारी सम्बन्धी चाहिँ विशेष समिति छ, त्यो समितिका अध्यक्ष सभापति भनौँ सूर्य थापाले बोलेको संवाद, उहाँहरूले छलफल राखेका छन् पूर्व अर्थमन्त्रीहरूसँग, महेश आचार्य लगायत डाक्टर लगायत कैयौँ व्यक्तिहरूसँग उहाँले संवाद राख्नुभयो।
हजुर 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 हजुर
पूर्व अर्थमन्त्रीहरूसँग भनौँ डाक्टर प्रकाश लोहनी लगायतका पूर्व अर्थमन्त्रीहरूसँग उहाँले संवाद राख्नुभयो।
हजुर
तर पूर्व अर्थमन्त्रीहरूले के भने भने यो विषय संसदबाट समाधान हुनुपर्छ। संसदकै कैयौँ व्यक्तिहरू छन्, पार्टीकै कैयौँ व्यक्तिहरू छन्, प्रभावशाली व्यक्तिहरू छन्, त्यही भएर यो समाधान हुँदैन भन्ने प्रश्न पारिदिनु भयो।
अब के गर्ने त? अब समाधान हुँदै रहन्छ त, निराशाको कुरा भएन
अनि जनताको बारेमा को बोल्छ त भन्नु खोजे?
होइन। समाधान हुन्न भन्ने कुरा अब पूर्व अर्थमन्त्रीहरू उनीहरू त एक किसिमले विज्ञ हुन् नि। नेपालको चाहिँ धेरै लामो समय प्रकाश
यो हिनामिना भएको यस्तो अवस्था आएकै कारण सदनभित्रैबाट हो भनौँ, अर्थात् सरकारभित्रैबाट हो भन्ने कुरा उहाँहरूले प्रश्न पारिदिनु भयो।
होइन, जस्तो यस्तो उनीहरूले भन्न खोजेको त के भन्दा पार्टीमा संलग्न मान्छेहरू तथाकथित नेताहरूले नै सहकारी सञ्चालन गरेका छन् र उनीहरू चाहिँ यसलाई चाहिँ जनतालाई चाहिँ शोषण गर्ने नाममा त्यो साजिसमा उनीहरूको
त्यही भएर प्रधानमन्त्रीको आक्रोश देखिएन होला।
एकता छ भन्न खोजेको हो नि त्यो त। त्यसो भए हुनाले के भने जनताको प्रतिनिधि कस्तो हो नि, यो चाहिँ सर्वे गर्दाखेरि एउटा स्वतन्त्र संस्थाले सर्वे गर्दाखेरि पार्टीहरूले जनप्रतिनिधि सांसदहरूको टिकट दिँदाखेरि 50-60% भन्दा बढी मान्छे, 50% भन्दा बढी ठेक्कापट्टामा संलग्न ठेकेदारहरू, ठेक्कापट्टामा संलग्न मान्छे ठेक्का बनाउने हो, ठेक्कापट्टाको काम गर्ने, सडक निर्माण गर्ने, निर्माण व्यवसायीको काम के हो? निर्माण व्यवसायी आएर चाहिँ नि तपाईँको कानुन बनाउनु पर्दैन नि। कानुन बनाउन त जनताको आवाज बुझेको चाहिँ पोलिटिक्स बुझेको मान्छे आएर गर्ने हो नि।
ठेकापट्टा गर्ने मान्छे होइन,
शिक्षा क्षेत्रको माफिया आउँछ र चाहिँ नि सांसद बन्छ, मन्त्री बन्छ। ठेक्कापट्टा गर्ने मान्छे आउँछ, सडक पिच गर्नुपर्ने मान्छे आउँछ र चाहिँ भौतिक पूर्वाधार पार्लियामेन्टेरियन बन्छ, कानुन बनाउँछ।
भौतिक पूर्वाधार मन्त्री हुन्छ। अहिलेको ऊर्जा मन्त्री पनि त उद्योग लगानी कर्ता हुन् नि।
आज पिच गरेको बाटो पर्सि चाहिँ त्यो चाहिँ भत्किसकेको छ, होइन?
अहिलेको उद्योग मन्त्री, उद्योग भन्दा नि ऊर्जा मन्त्री पनि, दीपक खड्का पनि।
सबै मान्छे चाहिँ नि हिँड्ने बाटो हो नि, सार्वजनिक मान्छे हिँड्ने। त्यो सबैले सर्वसाधारणले पनि, साइकल कुदाउनेले पनि, फुटपाथमा हिँड्ने मान्छेले पनि त्यो बाटो देख्छ नि। तर त्यो मान्छेलाई आज पिच गरेको बाटो चाहिँ पर्सि भत्कियो, कस्तो भयो, बर्बाद भयो, यो चाहिँ नि धेरै अप्ठ्यारो स्थिति भयो, राज्यको यत्रो खर्च भयो भनेर कुनै चाहिँ सडक विभागको डिजीले पनि त्यहाँ चाहिँ संवेदना देखाएको छैन, भौतिक पूर्वाधार मन्त्रीले पनि देखाउन, त्यहाँ प्रधानमन्त्रीले पनि देखाउन, त्यहाँ ठेकेदारले पनि देखाउन। भनेपछि देश कहाँ पुग्यो? यो त विकास निर्माण भनेको त पुस्तौँ पुस्ताका निम्ति हो नि त। आज गरेको लगानी चाहिँ आगामी पुस्ताका निम्ति हो नि विकास निर्माण भनेको त, होइन भन्नुहोस् त। पूर्वाधार निर्माण भनेको त के भन्दा डेभलपमेन्टको आधारभूत विषय। पूर्वाधारमा यस्तो खेलाँची, यस्तो हेलचक्राइ हुँदाखेरि कोही पनि संवेदनशील छैन। त्यो सडकको डिजी संवेदनशील छैन, डिजी संवेदनशील छैन, अरू कुरै छैन।
तपाईँले जोडिहाल्नुभयो, त्रिशुली घटना जोडिहालौँ।
हजुर,
हाम्रो एक मात्रै बाटो हो, राजधानीबाट जाने बाटो, प्रमुख बाटो भनौँ न, जुन बाटो हिजो पनि काम हुँदै थियो।
हो,
यो बर्खा लाग्नुभन्दा केही दिन अगाडि पनि त्यहाँ काम भइरहेको थियो,
यो त 20 वर्ष भयो त्यो एरियामा।
काम भइरहेको छ।
यो चाहिँ तपाईँको नारायणगढ मुगलिङ सडक खण्ड भनेर नारा लगाएको कति भयो?
अनि स्वाभाविक रूपमा पहिरो जाँदैन,
यो सडक खण्डका नाममा सरकारी परिवर्तन भयो,
स्वाभाविक रूपमा पहिरो जाँदैन।
गइहाल्छ नि।
अनि राज्यबाट गराएको घटना होइन हेर्दाखेरि त
त्यहाँ चाहिँ वृक्षारोपण गर्ने, रोकथाम गर्ने, त्यसपछि तपाईँको अहिले तपाईँको आइरहेका छन् विभिन्न प्रविधिहरूको बाटोको विकल्प, फास्ट ट्र्याकदेखि लिएर सुरुङ मार्ग बनाउनेदेखि लिएर धेरै कुराहरू गर्न सकिन्छ नि।
बाटोकै विकल्प दिइसक्नु पर्दैन, हामीले त विकल्प दिइसक्नु पर्दैन,
अब यसमा लगानी गरौँ न, अन्तर्राष्ट्रिय समुदायले नि यसमा लगानी गरिदिन्छ नि त। यो यसमा लगानी कुनै पनि फाइदा छैन, जनतालाई हित हुने कुरामा यो तथाकथित नेतालाई फाइदा नभएपछि यसमा काम गर्दैन, जान्छ हो त।
किनकि त्यो बाटोमा सामान्य जनताहरू जान्छन्, त्यही भएर चाहिँ राज्यलाई चान्स छैन।
अरू मान्छे प्लेनमा उडेर जान्छ, बाटै देख्दैन। त्यही जनप्रतिनिधि छ, बाटोमा हिँड्ने मान्छे कहाँ छ जनप्रतिनिधि? जहिले पनि प्लेन टु प्लेन हिँड्छ, ऊ हेलिकप्टर लिएर जान्छ। अनि त्यसले जनताको भुइँ मान्छेको कुरा कहाँ बुझ्छ त्यसले?
यो घटना पछिल्लो समयले देखायो।
हो
थप प्रश्न पारौँ, त्रिशुलमा दुईवटा बस खसे, हामी सबै शोकाकुल भयौँ।
हो
तर हामी शोकाकुल हुँदै गर्दाखेरि सदनमा सरकार परिवर्तन भइरहेको थियो, कोही मन्त्री हुँदै थिए, कोही चाहिँ रुवाबासी गर्दै थियो।
हो हो
हामीले राम्रो काम गर्दा हामी सरकारबाट बाहिर हौँ, अर्कोले भन्दै थियो अब हामी चाहिँ यो देशमा क्रान्ति ल्याउँछौँ। तर त्रिशुलीमा दुईवटा बस खसेर चाहिँ नि घर परिवार भावविह्वल र अहिलेसम्म पनि सब नपाएको कारणले गर्दा त्यहीँ छन् अहिले पनि।
यो त यस्तो हो,
तर त्यसमा चाहिँ राष्ट्र झन्डा पनि झुकेन, कसैले खासै विज्ञप्ति पनि निकाले पनि देखिएन।
यस्तो जनताको जीवन मूल्य छ होइन।
तर प्लेन क्र्यास भयो, दुर्घटनामा पर्यो,
अब थाहा भयो मैले, जनताको जीवन मूल्य हुन्छ नि। प्रत्येक मान्छे चाहिँ सोभरेन हुन्छ, प्रत्येक मान्छेको जीवनको मूल्य त्यही बराबर हुन्छ। मान्छे अनन्त सम्भावनाको पुञ्ज हो नि त। त्यो बसमा हिँड्ने मान्छे पनि, खुट्टाले हिँड्ने मान्छे पनि, प्लेनमा हिँड्ने मान्छेको पनि यो तपाईँको चाहिने उसले गर्ने उसको सृजनशीलता, उसको चाहिने त्यो मान्छेको जीवन मूल्य हुन्छ नि।
त्यो ठुलो घटना होइन, योभन्दा अझ ठुलो घटना थियो नि त।
जीवन मूल्यको अर्थ त्यसको सृजनशीलता, त्यसले गर्ने कामको, त्यसको कर्मलाई आधारित भनेर मान्छे त कर्म गर्नका निम्ति यो धरतीमा आएको हो नि त। त्यो मान्छेको कर्मप्रतिको चाहिने अपमान, जीवन मूल्यप्रतिको विभेद, सुन्नुहोस् न, होइन, जनताप्रतिको विभेद घटना त धेरै ठुलो विदारक, हृदय विदारक, तपाईँको त काली लाग्दो घटना छ।
घटनाकै तुलना गर्ने हो भने नि ठुलो घटना त त्यो हो नि त, त्यो घटना ठुलो हो नि त। रातभरि पानी परेको यात्रा गरिरहेका थिए बिचरा, एक्कासी पहिरो लग्यो,
त्यो घटनाको विषयमा त चाहिँ तपाईँको त्यसको चाहिँ विभत्सताको त्यसको विषय त चाहिँ तपाईँको अवर्णनीय छ। कुनै पनि दुर्घटनाहरू चाहिँ
अहिलेसम्म पनि गाडी पाएको छैन, लासहरू पाएको छैन।
बसै फेला परेका छैन, लासहरू कति फेला परेका छैन धेरै सङ्ख्यामा। त्यसको विभत्सताको त कुरै छोडिदिउँ, त्यसको दयनीयता
अब प्लेन दुर्घटना हेर्ने भने यहाँ जानी जानी गराएको पनि देखिन्छ हेर्दाखेरि त, किनकि कसरी चाहिँ बनाउने प्लेनमा चाहिँ मान्छे छिरे,
त्यो त होइन, त्यो प्लेन त 35 दिनदेखि नचलेको प्लेनलाई चाहिँ त्यो राम्रोसित मर्मतै नगरिकन चलाएको देखिएन। अब त्यो अहिले जानी जानी गरेको गरे जस्तो देखिन्छ।
यो जानी जानी गरेको घटना होइन। अब जानी जानी गरेको घटनामा पनि यत्रो राष्ट्र शोक मनाउनु पर्ने, अब त्यो त प्राकृतिक हिसाबले।
हो, त्यो दैवी विपत्तिबाट त्यत्रो पहिरो खसेर चाहिँ दुईवटा बसहरू गएको छ, पहिरो त्यसरी गएको छ होइन, त्यत्रो ठुलो चाहिने विपत्ति आएको छ प्राकृतिक हिसाबले, बर्खाको सिजनमा चलिराखेको छ।
65 जनाभन्दा बढी चाहिँ नि
अब पहिराको यस्तो चाहिँ नि रिस्क पोजिसन छ भनेदेखि सडकले चाहिँ यति बजीसम्म यति बजीसम्म नचलाउनु भन्नुपर्ने हो।
त्यो राज्यले गर्नु पर्थ्यो नि,
पानी धेरै वर्षा भइराखेको बेलामा बाटो नमा चाहिँ गाडी रोकौँ भन्नुपर्ने स्थिति त निर्माण भइराखेको बेलामा त होइन, निर्माण भइराखेको बेलामा त पहिरो फेरि फेरि खस्न सक्छ नि त, खनिराखेको ठाउँमा त पहिरो खस्छ नि त।
साइरनको सङ्केत गराउनु पर्थ्यो होला, ठाउँ ठाउँमा चाहिँ त्यो राख्नु पर्थ्यो,
त्यो डेन्जर स्थिति, त्यो चाहिँ नि त्यो चाहिँ भयावह स्थिति त त्यो प्रकोपको स्थिति त हामीले अनुमान गर्न पनि सकिँदैन, हामीले अनुमान गर्न सकिँदैन।
तर राज्यलाई छोएन।
जस्तो बेलामा पनि खटाइदिएको छ। यहीँ राजधानीका कस्ता कस्ता रेगुलर चल्ने बाटाहरूमा चाहिँ हिलै हिलो छ, तपाईँको चाहिँ नि पिच उच्किया छ, त्यहीँ मान्छे लडिराखेको छ, गाडी पल्टिराखेको छ, स्लिप खाइराखेको छ। त्यसलाई बाटो रोकेर सडक विभागले फटाफट रेस्क्यु गर्नुपर्ने हो नि त, त्यो मर्मत गरिहाल्नु पर्ने थियो नि त। हामीमा के छ भने आज बाटो सिंहदरबार अगाडिको बाटोहरू 6 महिनासम्म खाल्डो परिराखेको छ, होइन, खाल्डो परिराखेको छ, त्यो बनाउनु।
तर त्यही घटनाको बिचमा हामीले खुसी मनायौँ, प्रश्न हो, खुसी मनायौँ हामीले त, सरकार बनायौँ नि त, निर्माण गऱ्यौँ, सरकारी निर्माण गऱ्यौँ, एकाएक सरकार निर्माण गऱ्यौँ।
अनि सरकार निर्माणको त कुनै मिनिङै छैन। सरकार त अब कहिले निर्माण हुन्छ फेरि अर्को पनि बनिहाल्छ नि।
अनि त्यत्रो घटना घटिरहेको छ देशमा, सबै एक ठाउँमा बेरला दुई चार दिनपछि सरकार बनाउला,
त्यो घटनासित के मतलब छ? त्यो घटनासित मतलबै छैन, त्यो प्रति संवेदनशीलतै छैन। यहाँ त आफू कसरी जोगिने, विभिन्न मुद्दाहरू आइरहेको छन्, त्यस पछाडि हामी बिचमा ठ्याप्प मिल्नु पर्यो।
तर प्लेन दुर्घटनामा, सौर्यको दुर्घटनामा चाहिँ नि
यो विषय उठाए यिनीहरूले बर्बाद गरे, यो हामीले गरेको बदमासी जनताले थाहा पाउने भयो, हामी मिलिहालौँ, अब जनतामा त हामीले त आँखामा छारो हाल्नु पर्यो नि त भन्ने खालको जस्तो साजिस जस्तो देखियो।
अब यता घटनाहरू थोरै त्रिभुवन विनाशको घटना हेरौँ।
हजुर,
त्यो घटना बित्तिकै स्वयं प्रधानमन्त्री त्यहाँ पुग्नुभयो, गृहमन्त्री त्यहाँ पुग्नुभयो। आजसम्म पनि प्रधानमन्त्री त्रिशुलीको त्यो नजिक पुग्नु भएको छैन, गृहमन्त्री पनि पुग्नु भएको छैन, अन्य मन्त्री पनि सम्भवतः सुनिएको छैन कोही पुग्नु भएको छ भनेर। त्यो घटना अझै पनि त्यो चासोको विषय बनेको छ। भलै हामीले यो संवाद उठाइरहेका छौँ, अहिलेसम्म सुनेको छैन।
हो
त्यसपछि सबैले विज्ञप्ति पनि निकाले र आधा झन्डा पनि झुकाइयो। फेरि पनि मैले प्रश्न गरेको थियो, ढिलै भए पनि उसलाई पनि सम्बोधन हिसाबले चाहिँ राज्यले चाहिँ शोक मनाउनु पर्थ्यो, सम्मान त गर्नु पऱ्यो, यता गरिसकेपछि त्यो गरिएन।
हो हो, होइन, यो त त्यो गरिएन।
विभेद किन भन्नु खोजे? विभेद किन? विभेद होइन यो,
विभेद त जनताको मूल्यमाथिको विभेद हो, यो जीवनको मूल्यमाथिको विभेद हो। जनतालाई समानता, जनतालाई हेर्ने दृष्टिकोण कस्तो छ भन्ने कुरा हो यो। यसमा चाहिँ तपाईँको लाइभै देखियो, भिजुअलै देखियो त, मान्छे राज्यका ठुल्ठुलो ओहदाका मान्छे कहाँ पुगे कहाँ पुगेन भन्ने कुरा देखियो नि त। र यसमा के भन्दा यो बाटोको निर्माणको जुन कुरा छ, इन्फ्रास्ट्रक्चरको कुरा, यो चाहिँ राम्रोसित फिनिसिङ गर्नु पऱ्यो, बनाउनु पऱ्यो। 20औँ वर्षसम्म पनि नारायणघाट मुगलिङ सडक खण्ड भनेको छ, नारायणघाट मुगलिङ सडक खण्ड भनेको त्यो कति वर्षसम्म चल्ने प्रोजेक्ट, कस्तो प्रोजेक्ट हो त्यो, कस्तो त्यो सडकको कस्तो प्रोजेक्ट हो त्यो, सधैँ चलिराखेको छ।
कसको लागि बनाउनु भन्ने कुरा हो नि त।
त्यो पहिरो त पहिरो विपत्तिको छुट्टै कुरा, सडक निर्माण सम्पन्न भइसके पछाडि पहिरो गयो भने पार्टिकुलरली त्यो पहिरो रोकथाम टोटल त्यो चाहिने सेगमेन्ट जुन छ नि, त्यो चाहिँ त्यो के भन्छ त्यसलाई, त्यो सडक खण्ड, त्यो सडक खण्ड चाहिँ निर्माण भएको भइछ, सम्पन्न गर्नु पऱ्यो नि त।
कहिले टुङ्गिँदैन त्यो कुरा, कहिले टुङ्गिँदैन, कहिले पनि टुङ्गिँदैन।
निर्माण सम्पन्न गरिसके पछाडि त्यो पहिरो जानेहरू चाहिँ प्राकृतिक रूपले चाहिने कमजोर ठाउँहरूको छुट्टै व्यवस्थापन गर्नु पऱ्यो। होल एरियामा तपाईँको चाहिँ कृष्णवीरको पहिरो रोकथाम भइसके पछाडि अब अर्कोमा पहिरो हामीले आफै डोजर लाएर पहिरो निकालिरहेको छौँ। बाटो बनाउने नाममा हामी डोजर लगाइदिन्छौँ, डोजरले त त्यो सुबै पहाड हल्लाइदिन्छ, हल्लाइदिइसके पछाडि त बर्खायामको पानीमा त्यो पहाडभित्र पानी छिर्छ, अनि त्यस पछाडि त्यो ल्यान्डस्लाइड हुन्छ, पहिरो जान्छ। त्यस कारणले के हो भने हामीले ठुल्ठुला पहाडहरूमा कसरी बाटो निर्माण गर्ने भन्ने पनि कुरा गर्नु पर्यो। मान्छे यत्रो मान्छे बेरोजगार भएका छन्, श्रम गर्नकै निम्ति खाडी गएका छन् नि, त्यहाँबाट मान्छेले चाहिने त्यो पहाड त्यो चाहिने त्यो के भन्छ त्यो पहरो ढुङ्गाको पर्वत, त्यो पर्वत खन्दै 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 लिएर आयो भनेदेखि माथिबाट त्यसको चाहिँ श्रेणी बनाउँदै बनाउँदै खनेर लिएर आयो भनेदेखि त्यो पहिरो पनि जान्न नि, मान्छेले रोजगारी पनि पाउँछ, त्यो सडकको पैसा चाहिँ जनताको घर दैलोमा पुग्छ। एउटा मान्छेलाई चाहिँ 50-60 हजार महिनाको रकम दिएर चाहिँ रोजगारी दिन सकिन्न। देशमा कति निर्माणहरू भइरहेका छन्, बाटै निर्माणमा नेपालका मान्छे इन्गेज हुन्छ, त्यो डोजर लाउनु पनि पर्दैन। त्यसो भए यो चाहिँ हामी दीर्घकालीन विषय पनि छैन, सोचाइ पनि छैन। मैले भने नि ठेकेदारहरू बिचराहरू, ठेकेदारहरू अहिले सांसद भइरहेछ। सांसद भनेको त जनताको आवाज, एकदम तल्लो जनताको लेभलको मान्छे, त्यही मान्छे हो नि प्रतिनिधि। प्रतिनिधि भनेको के हो भने एमोङ देम हो नि त, जनताको बिचको मान्छेलाई प्रतिनिधि भन्छ नि, त्यही बिचबाट उठाउने हो नि। पढे लेखेका छैन भने पढे नलेखेकै मान्छे चाहियो। जनताको प्रतिनिधि पिएचडी गर्नुपर्छ र जनताको प्रतिनिधि डाक्टर हुनुपर्छ र जनताको प्रतिनिधि जनता जस्तो हुनु पर्यो। त्यसपछि चाहिँ नि त्यसको टेक्निकल पार्ट हुन्छ चाहिँ कानुन निर्माणको, त्यो त विज्ञहरूले परामर्श गरिहाल्छन्।
अब यहाँ त चाहिँ नि जनप्रतिनिधि डाक्टर हुनु परेको छ, जनप्रतिनिधि इन्जिनियर हुनु परेको छ, जनप्रतिनिधि धनी हुनु परेको छ। जनताभन्दा टाढा जो पुग्यो त्यो जनताको प्रतिनिधि पुग्यो भयो।
अब अर्को कुरा गरौँ, जनताकै कुरा गरौँ, जनताकै संवाद गरौँ,
त्यो कहीँ त्यो चाहिँ के भन्दा डेमोक्रेसीको र राजनीतिको मूलभूत मान्यताभन्दा बाहिर हो। त्यस कारणले जनताले त्यहाँ कन्ट्याक्टै गर्न पाउन्न, जनताको त्यहाँ सुनवाई नै हुन्न, जनताको सहृदय भावना हुनुपर्छ। जनप्रतिनिधिमा जनतामा जे हृदयको भावना छ त्यो भावना त्यो हृदयको मान्छे त्यहाँ हुनुपर्छ।
फेरि जनताकै कुरा गरौँ।
हृदय नै फरक परेको मान्छे भएपछि कसरी प्रतिनिधित्व हुन्छ र जनताको काम हुन्छ? दुईवटा हृदय छ, एउटा चाहिँ नि तपाईँको चाहिँ नि यो मार्क्सले भने जस्तो फ्युडल हृदय छ, एउटा सर्वहारा हृदय छ, त्यसको भेटै हुन्न। यो द्वन्द्व गऱ्यौँ नि, यो त डेमोक्रेसी हो नि। द्वन्द्वै नगरिकन जनताको समन्वयमा पार्लियामेन्ट बन्ने हो नि त।
त्यसो दास प्रथा नै छ अझै पनि, यसरी बुझौँ,
दास होइन यो त। कस्तो भन्दाखेरि नवधनाढ्य वर्ग सबभन्दा खतरनाक विषय हो यो। नवधनाढ्य कसरी हुन्छ भन्दाखेरि चाँडै रातारात उद्योग धन्दा कल कारखाना खोलेर धन कमाएर श्रमको मूल्यका आधारमा धनी भएको होइन, रातारात तपाईँको चाहिँ नि तपाईँको यो राजनीतिका नाममा धनी भन्ने कोही संसारमा छ?
त्यो नेपालमा मात्रै हो।
राजनीतिक मान्छे धनी भनेको त कहीँ पनि हुन्न। राजनीतिक मान्छे त राजनीतिक बनेर जान्छ, धनी भन्दैन। धनी हुन त उद्योगी हुनुपर्छ, धनी हुन त श्रम गर्नुपर्छ। यहाँ त श्रम बिनाको महापातक भन्छ नि गान्धीले, श्रम बिनाको सम्पत्ति त के भन्दा यो ठुलो पाप हो नि। त्यो पाप कर्म चाहिँ नि राज्यमा बढिराखेपछि त्यसको भोगाइ बन्दैन, त्यसको त्यो जे कर्म गर्यो त्यसको परिणाम त आइहाल्छ नि। त्यस कारणले यो सरकारहरूको कुरा, देशमा आउने विपत्तिहरूका कुरा पनि के जोडिन्छन् के, विपत्तिहरू पनि जोडिन्छ।
अब अर्को पार्टमा संवाद गरौँ। राष्ट्र बैङ्कले नीति ल्याएको छ, जनतालाई खासैले परिवर्तन ल्याएको छ, उत्साह जगाउने कुरा खासै गरेको छैन जनतामा, केही वर्गलाई चाहिँ नि खुसी बनाएको होला, व्यापारी लगायत केही घटनाक्रमलाई होला, तर जनता पनि एक खालको उत्साह छाउनुप्रति चाहिँ देखिँदैन हेर्दाखेरि। तर अहिले बजारमा भ्रमण गर्ने हो भने, अनुसन्धान गर्ने हो भने, चाहे तरकारीको पसलमा जानुहोस्, चाहे फलफुलको पसलमा जानुहोस्, स्टिकर लगाएका हुन्छन्, कोही चिन कोही चाहिँ नि भारत लगायतका विभिन्न ठाउँबाट आयो भने स्टिकर लगाएका हुन्छन्।
त्योभन्दा बाहिरबाट ल्याउँछ।
मूल्य सोध्ने भने 400, 500, 300 केजीको, एक केजीको पर्छ।
हो
तर नेपालमा उत्पादन हुने चिज चाहिँ नि सकेसम्म किसानले छोडिसके उत्पादनै गर्न, किन बिक्री हुँदैन? बिक्री भइहाल्यो भने सस्तो मूल्यमा बेच्नुपर्छ किसानले। अनि जुम्लाको चाहिँ अझै पनि काठमाडौँ आउनु पुग्दै सक्दैन, त्यहीँ कुच्छ, त्यहीँ गाईबस्तुले खान्छ। तर यो बजारमा हेर्ने हो भने विदेशबाट तछाड मछाड चाहिँ नि स्याउहरू आउँछन्।
यो त यस्तो भयो। अब हाम्रो चाहिँ हाम्रो उत्पादनमा चाहिँ हाम्रो उत्पादनलाई सहुलियत नदिने, हाम्रो उत्पादनमा भन्दा बाहिरबाट आउने त्यो सामान्य तरकारीमा चाहिँ ट्याक्स फ्री गरिदिने।
यो अवस्था किन भयो होला?
त्यसपछि के हुन्छ भन्दा हामी हाम्रो उत्पादनलाई त सिधै निस्तेज गर्न सक्छ।
जे हाम्रो उत्पादन त्यसमा चाहिँ नि
हाम्रो चाहिँ नि तपाईँको लगानीमा सब्सिडी दिने कुरै छैन।
प्रोत्साहन छैन।
फेरि जनताको त्यो खास किसानको पहुँच पनि पुग्दैन त्यो सब्सिडी पाउने ठाउँमा। बिचौलियाहरू के छन् भन्दाखेरि 50% 60% मलाई चाहिँ पैसा दिऊ तिमीलाई म सब्सिडी दिन्छु भनेर केही निश्चित किसानहरू कहाँ पुग्ने, बिचौलियाहरूको राज चलिरहेछ।
जे हाम्रो किसानले उत्पादन गर्न सक्छ त्यो चाहिँ नि बाहिर निर्वाध रूपमा आउँछ, रोकथोक छैन।
होइन, हाम्रो किसानहरूलाई प्रोत्साहनै छैन। किसानको देश भनेको छ, मतलबै गरिदिएको छैन कि।
कसरी प्रोत्साहन हुन्छ? विदेशबाट सबै कुरा आएपछि जो किसानले उत्पादन गर्न सक्छ,
हो, होइन, विदेशबाट चाहिँ सबै बोर्डर खुला गरिदिएर चाहिँ ट्याक्स कम गरिदिएर त्यो आइदिन्छ। ह्युज रूपमा त्यहाँ उद्योगको रूपमा कृषि उद्योग भएको हुन्छ, कम लगानीमा प्रोडक्सन भएको हुन्छ। हाम्रो चाहिँ नि गुणस्तर हुन्न, विषादीयुक्त हुन्छ।
गुणस्तर पनि हुँदैन नि त्यो आउने त।
अब मान्छेको जनस्वास्थ्यसित सरोकारै छैन, मतलबै छैन।
सस्तो चाहियो,
त्यसलाई चाहिँ विषादीको परीक्षण गरौँ भन्दाखेरि त्यो पनि नगर भन्छ सरकारले, अर्को हस्तक्षेप हुन्छ, उसले अनुचित फाइदा लिइराखेको हुन्छ सम्बन्धित मन्त्रीले, होइन।
सबै मान्नु पर्यो हामीले।
हामी जनता निरीह भएको अवस्था छ अहिले, जनता निरीह भएको अवस्था छैन। र चाहिँ हाम्रो यो उत्पादनको विषय धेरै कठिन छ। किसानको बच्चा अहिले सबै चाहिँ विदेश जान्छ, किसानको बच्चा एसी पछि विदेश जाने ट्रेन आयो नि, अब सबै बाहिर जाने भएपछि किसानले पनि कति प्रोडक्सन गरोस्। केही थोरै किसान अहिले रोल मोडल भन्छ मान्छे, यत्रो चाहिँ नि 80% 85% किसानहरू भएको ठाउँमा अहिले 8% 5% किसान भयो भन्न थालिसक्यो। भन्छ भन्दैन, उद्योगको रूपमा छुट्टै हो, किसानको सङ्ख्यै घटिया छ। सबै चाहिँ नि अब हाम्रा बारीहरू हाम्रा खेतहरू सब बाँझो भइसकेको छ।
अब कर कहाँ लगाइयो भनेपछि कर हेर्ने हो भने जुन कुरा किसानलाई आवश्यक छ
करको त नेपालमा अस्ति एकजना अर्थविदले भन्नुभएको थियो, यस्तो डाइभर्सिटी करको चाहिँ यति विविधता र यति धेरै ट्याक्स तिर्ने चाहिँ मुलुक नेपाल हो भनेर भन्नुभएको थियो।
39% तिर्दो रहेछ।
विभिन्न ठाउँमा एउटै विषयमा एउटै वस्तुमा ट्याक्स चाहिँ विभिन्न 10 ठाउँमा तिर्नुपर्छ।
अब यो देशमा थुप्रै कर केमा तिर्नुपर्छ? आज मोबाइल किन्छ नेपालीहरूले, अत्याधिक कर तिर्नुपर्छ जो नेपालीलाई आवश्यक भइसक्यो, जुन कुरा यो देशमा उत्पादन पनि हुँदैन।
पर्छ।
अझ हाम्रो राज्यले अरूसँग चाहिँ नि सहुलियतमा देवी मेरो जनतालाई भन्नुपर्ने ठाउँमा त्यही चिजमा चाहिँ नि 100, 200, 300% चाहिँ नि थुपारेको छ।
हो, होइन, अहिले यो यस्तो मौद्रिक नीतिको पनि कमेन्ट आएको छ नि त।
यो अत्याचार होइन भने
अहिले चाहिँ के छ भन्दाखेरि यो मेकानिकल चिजहरूमाथि ठुलो चाहिने आघात पुग्यो, यसमा चाहिँ असर पुग्यो।
जुन वस्तु यो देशमा उत्पादन हुँदैन
मेकानिकल चिज अहिले त जमाना के हो, इलेक्ट्रिक मेकानिकलको जमाना हो नि त। त्यसलाई सब्सिडी दिएर प्रत्येक मान्छेलाई चाहिँ टेक्नोलोजी फ्रेन्डली बनाउनु पर्ने हो नि त। अहिले के छ भने यो मौद्रिक नीतिको कुनै अहिले मान्छेहरूले खुब स्वागत गरेका छन्, प्रधानमन्त्रीले मौद्रिक नीति राम्रो आयो यो आयो भन्नुभएको छ नि। यसलाई जुन किसिमले सस्टेनेबल डेभलपमेन्टलाई असर गर्ने खालका काममा जुनलाई उद्योग व्यवसाय भनेर भनिन्थ्यो नि, दूरगामी रूपमा जसको प्रभाव चाहिँ नि नकारात्मक हुन्छ त्यस्ता उद्योग, जस्तो जग्गाको कारोबारको विषय, घर घरेलुको विषय, यो त दूरगामी रूपमा नकारात्मक असर हुने विषय हो नि।
त्यसले गलत बाहेक फाइदा गर्न सक्दैन।
यस्ता खालका नन प्रोडक्टिभ एरियालाई बिजनेस भनिन्छ। केही ट्याक्स त्यहाँ चाहिने मालपोतबाट केही ट्याक्स उठ्छ, केही छोटो समयको निम्ति फाइदा हुने त्यस्ता खालका कुरामा चाहिने सर्ट टर्म चाहिने र दूरकालीन हिसाबले सर्ट टर्म फाइदा देखिने, सर्ट टर्म पनि घाटा भइराखेको हुन्छ।
अहिले सरकार चलाउन सजिलो हुन्छ भनौँ। तपाईँलाई सोध्नै पर्ने
तर
प्रश्न, जुन कुरा यहाँको जनताले उत्पादन गर्दैन त्यसमा बाहिर टार्ने चाहिँ वस्तुमा चाहिँ कर लाग्दैन। म फेरि पनि भन्दैछु, यहाँ उत्पादन वस्तुमा बाहिर टार्ने वस्तुमा कर लाग्दैन।
हो
जुन यहाँको जनतालाई चाहिन्छ त्यसमा अत्याधिक कर थुपारिएको छ, चाहे गाडी भनौँ, चाहे मोबाइल भनौँ, अन्य चाहिँ नि औजार लगायत औषधि जन्य सबै वस्तु भनौँ।
हो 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 हो।
अनि त्यसमा चाहिँ अत्याधिक कर, यो कुन खालको नीति हो?
यो त कस्तो मान्छेलाई यही हो शोषण भनेको यही हो। मान्छेलाई जुन दिनदिनै उपयोग गर्ने विषय छ त्यसैमा निचोरिदिएपछि त अनिवार्य छ, खान अनिवार्य पर्यो। जस्तो गाडी साइकलहरू स्कुटरहरू चढ्नु पर्यो, अनिवार्य भयो नि मान्छेले काम गर्न जाँदा। अनिवार्य विषयमा चाहिँ त्यही चाहिँ त्यो गौँडो कुरेर ट्र्यापमा पारे जस्तो कि होइन।
अनि हामीले उत्पादन गरेको वस्तुमा चाहिँ विदेशीमा कर लाग्दैन,
त्यही त भने त हाम्रो विषयमा चाहिँ नि हामीले उत्पादन गरेको विषय बाहिरबाट आउँदा नेपालको आन्तरिक चाहिने उत्पादनलाई प्रवर्धन गर्ने ठाउँमा हस्तक्षेप हुन्छ होइन।
त्यहाँ छुट, चेकअप पनि हुँदैन वस्तुमा।
यो किन भन्दाखेरि मान्छेलाई ट्र्यापमा पारेको, गौँडा कुरेर ठोक्या, अब कहाँ जाओस् मान्छे, जति थप्पड खाए पनि त्यो गौँडामा बस्नु, नत्र तल लडेर मर्छ। त्यस कारणले दुई चार थप्पड चाहिँ सरकारले हानिराखेको छ अप्ठ्यारो ठाउँमा, मान्छेलाई अक्करमा पारेर चाहिँ त्यो हलो अड्काएर गोरु पिट्ने खालको स्थिति छ
एउटा तथ्याङ्क बाहिर आएको थियो, भारतकै कुरा गर्ने हो भने भारतको नागरिकको चाहिँ हाम्रोभन्दा 17% कम खर्चिलो रहेछ, उहाँहरूको सस्तो छ।
दैनन्दिनी।
अनि उनीहरूको आय स्रोत पनि हामीभन्दा धेरै माथि रहेछ, आय स्रोत पनि।
हो हो हो,
तर हाम्रो जीवन महँगिएको छ, हाम्रो हरेक वस्तु महँगिएका छन्, हाम्रो आय स्रोत पनि कम छ, त्यसमा फेरि कर पनि थुप्रै छ।
यो यसको षड्यन्त्र हो। तपाईँलाई मैले भने यही यो षड्यन्त्र भनेको, यो षड्यन्त्रको साजिसमा यहाँका अगुवा हुँ भन्ने लागेको छ। जस्तो मान्छेले गरेको आम्दानी कम्प्लिटली खर्च भयो भनेदेखि त बचत भएन नि, बचत नभएपछि त लगानी भएन, लगानी नभएपछि त प्रोडक्टिभ एरियामा चाहिँ उद्योग धन्दा कल कारखानाहरू खुलेनन्, सिद्धिएन कुरा। जसको चाहिने खर्चै चाहिने दैनिकी चलाउनका निम्ति आम्दानीभन्दा बढी छ, मापन गर्दा आम्दानीको त बचत हुनुपर्छ नि, आम्दानीभन्दा बढी खर्च भएपछि त सकिएको नि, देश धराशायी हुने भनेको यही हो। यो पोलिसी करप्सन हो। यो तपाईँको के भन्दा देशलाई समाप्त गर्ने विदेशीहरूको चाल जुन छ नि, विशेष गरी छिमेकीहरूको चाल, व्यापारीहरूको चाल, ट्रेड जुन छ नि, हाम्रो ट्रेड रिले हाम्रो ट्रेड होइन होइन होइन, छिमेकीलाई दोष होइन,
छिमेकीहरूलाई के दोष दिने? चिनको कुरा गर्ने भने त्यहाँको जनताले चाहिँ नि 40 देखि 50 हजारमा चाहिँ नि स्कुटीमा चढिरहेका छन्।
छिमेकीको चाल मैले छिमेकीलाई दोषै दिइनँ। ट्रेड, हाम्रो ट्रेड रिलेसन कोसित छ? 98% घाटा लाभ ट्रेड डिफिसिट भयो भन्छ होइन, भारतसित छ।
भारत
भारतलाई रिझाउने नाममा चाहिँ हामीले त्यही काम हाम्रो देशबाट देशका सञ्चालकहरूले गरेपछि के हुन्छ? अब भारतलाई गाली गर्ने कि हामीलाई गाली गर्ने?
अब अन्त्यमा हामीसँग टाइम कम छ, यसको निकास के हो त? कसरी पाउँछ निकास? तपाईँले अघि जोडिहाल्नुभयो, नयाँ पनि उस्तै आयो, पुरानो पनि उस्तै छन्, जनता चुपचापै छन्, बरु यो देश छोड्न बाध्य छन्।
होइन, त्यो त कुरै भएन। यो त के हो भने हाम्रो देशको जुन वस्तुस्थिति छ, वस्तु यथार्थ छ, त्यसलाई रियलाइजेसनको फेज, यो फेजमै पुगेको छैन मान्छे। रियलाइजेसनको फेज भनेको के भन्दाखेरि त्यसको आधारभूत चाहिने ग्राउन्डमा टेक्ने हो कि त्यो जमिनमा टेकेर हिँड्यो भनेदेखि गन्तव्यमा पुगिन्छ, हावामा टेकेर हिँड्यो भनेदेखि त हामी पुग्न सक्दैनौँ नि, हावामा उड्ने चिज त होइन नि हामी त। त्यस कारणले जो मान्छे चाहिँ जस्तो नोदके सकटम याति न त नौर गच्छति स्थले भन्छ नि, अब चाहिँ डुङ्गा लगाएर चाहिँ जमिनमा चल्दैन, सडकमा पिच गर्यो सडकमा चल्दैन, बस लगाएर चाहिँ नि समुद्रमा तैरिन्न, जो जहाँ हिँड्ने हो त्यहीँ हिँड्नु पऱ्यो नि।
बस चाहिँ सडकमा हिँड्नु पर्यो, अब पानी जहाज चाहिँ पानीमा हिँड्नु पर्यो, हवाई जहाज हावामा हिँड्नु पर्यो, आकाशमा।
आकाशमा उड्नु पर्यो,
त्यस्तै जस्तो हाम्रो स्थिति के हो, हाम्रो नेपालको वस्तुस्थिति के हो, हाम्रो कुन पोजिसनमा छौँ, हामी के हालतमा छौँ भन्ने कुरा त्यो थाहा पाउनु पर्यो के।
बुझ्छन् त यिनीहरूले। यही टुङ्गे, हस्,
त्यही कुरा थाहा नभएर त्यो स्टेपभन्दा माथि रियालिटी, ग्राउन्ड रियालिटीलाई फेस नगरेर चाहिँ नि नक्कली भन्छ नि, छद्मवेशी नक्कली चाहिने तडक भडकपूर्ण तपाईँको चाहिने मान्छेलाई रवाफ दिने हिसाबले जहिलेसम्म गइन्छ तहिलेसम्म हामी अधोगति।
छद्मवेशी दुःख पाउँछ। हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, धन्यवाद। हस्, thank you, धन्यवाद।
नमस्कार। हस् दर्शकबिन, आजको संवाद जनतालाई केन्द्रबिन्दुमा राखेर संवाद गऱ्यौँ। जनता निकै नै प्रताडित भएका छन्, संवाद हामी निष्कर्ष निकाल्यौँ। जनतामाथि थिचोमिचो भइरहेको छ, जनता सजग हुनुपर्छ र राज्य सञ्चालकहरू चाहिँ नि सच्चिनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।